आइया भगवान। ओके, ल अब यहाँनिर हामीले हेर्ने भनेको के छ त अहिले पर्सेन्टेज है। पर्सेन्टेजमा के छ त भन्दाखेरि पर्सेन्टेज भनेको प्रतिशत। प्रतिशतलाई के भनिन्छ? पर्सेन्ट भनेको पर्सेन्टम। पर्सेन्टम भनेको सिम्पली 100ले डिभाइड गर्नु भन्ने कुरा हो। ओके, यो पर्सेन्ट सिम्बोल चाहिँ तपाईँहरूको एकजना डी स्मिथ भन्ने मान्छेले निकालेको हो। 13% भनेको के हो त? 100 भागमा 13 भाग भनेको 13% भनौँ भने 13/100 अथवा 0.13। 100% भनेको के हो? 100/100 भनेको के हो? 1। ओके, मानव कुनै भिन्नलाई प्रतिशतमा लानुपर्नेछ, कुनै फ्र्याक्सन छ प्रतिशतमा लानुपर्नेछ, कुनै नम्बरै छ भने पनि A by B, A by B भनेको त ए बाई बी इन्टु 1 लेख्न त पाइन्छ। 1 भनेको 100% हो कि होइन? अघि भर्खरै त्यहाँ हामीले हेऱ्यौँ 100% भनेको 1 हो, भनेपछि 1लाई 100% लेख्न सकिन्छ। जस्तै 3/5 छ, 3/5मा 100%ले मल्टिप्लाई गरिदिने, यो भनेको कति हुन्छ? 60%। 3/2मा 100%ले मल्टिप्लाई गरिदिने 150% हुन जान्छ, 100% प्लस 50% एक्स्ट्रा। त्यसै गरी प्रतिशतलाई भिन्नमा लैजानु पर्यो भने 60% छ, 60% भनेको 60/100, यसलाई जति सक्दो सानो भिन्नमा लान सकिहालिन्छ। 150% भनेको 150/100, यसलाई पनि अब यहाँनिर 3/2 निकालेर दिएको छ। 150लाई 3/2 निकाल्यो, 3/2लाई 150 भनेर निकाल्यो, कुनै ठुलो कुरो भएन हो। यति लेखी पनि सकियो होला। अब मानौ तपाईँलाई प्रतिशत सोधिरहेको छ। सामान्यतया क्वेसनहरूमा के हुन्छ भने यो कति कुन प्रतिशत कति आधारमा भन्ने कुराहरू हुन्छ क्या। जस्तै यक्स वाईको कति प्रतिशत हो भनेर सोध्छ, यक्स वाईको कति प्रतिशत हुन्छ भनेर सोध्यो भने यक्सको तुलना वाईको आधारमा गरिरहेछौँ क्या हामीले। यक्स वाईको कति प्रतिशत हो त भन्दाखेरि यक्सको तुलना हामीले वाईको आधारमा गरिरहेका छौँ। जसको आधारमा तुलना गरिरहेछौँ त्यसलाई तल राखिन्छ। जस्तै वाई को आधारमा तुलना गरिरहेछ, वाईलाई तल राख्ने अनि यक्सलाई माथि राख्ने इन्टु 100% गर्ने। र एउटा कुरा के ध्यान दिनुपर्छ भने यक्स र वाईको एकाइ सेम हुनुपर्छ, किनभने प्रतिशतको कुनै पनि एकाइ हुँदैन है, प्रतिशतको कुनै पनि एकाइ हुँदैन। त्यही भएर x by y into 100% जसको आधारमा तुलना गरिराखेका छौँ। अब यहाँनिर वाई कमा यक्सको कति प्रतिशत हो भनेर सोधेको भए यक्स चाहिँ यक्सको आधारमा नापिरहेका छौँ हामीले, तल यक्स हुन्थ्यो माथि वाई हुन्थ्यो इन्टु 100%। जस्तै 20 ग्राम 1 केजीको कति प्रतिशत हो त भन्दा 20 ग्राम के को आधारमा तुलना गरिरहेछौँ, 1 केजीको आधारमा। अब माथि 20 ग्राम छ, कति प्रतिशत हो भन्दा माथि 20 ग्राम 1 केजीलाई 1000 ग्राम बनाउने इन्टु 100%। अब ग्राम ग्राम क्यान्सल हुन्छ अनि यो जिरो यो जिरो क्यान्सल, यो जिरो यो जिरो क्यान्सल भनेपछि कति आउँछ त 2% आउन जान्छ। भनेपछि 20 ग्राम भनेको 1 केजीको कति हुँदो रहेछ त 2% हुँदो रहेछ हो। 1000 ग्रामको 2% भनेको चाहिँ 20 ग्राम हुन जान्छ। सिम्पल कुरा छ। अब कहिलेकाहीँ तपाईँहरूलाई प्रतिशत परिवर्तन भन्ने कुराहरू सोधिरहेको हुन्छ। हुन त यो त्यति इम्पोर्टेन्ट कुरा छैन, यहाँदेखि तलको कुरा त्यति इम्पोर्टेन्ट छैन, किनभने त्यसलाई म त्यसरी नै राम्ररी हिसाब गर्न सिकाउँछु सजिलो वेमा है। प्रतिशत परिवर्तन गर्दाखेरि तपाईँलाई कहिलेकाहीँ के सोधिन्छ, यक्स वाई भन्दा कति धेरै छ, त्यो पनि आउँछ। यक्स वाई भन्दा कति धेरै छ हो त्यो कुरा पनि म आउँछ। जेनरली पर्सेन्टेज चेन्ज प्रतिशत परिवर्तन भनेको कतिले बढ्यो कतिले घट्यो डिभाइडेड बाई ओरिजिनल भ्यालु, कुनको आधारमा कम्पेरिजन भइरहेको छ इन्टु 100% हुन जान्छ। ओके, र जति सक्दो भ्यालुलाई प्लसमा राख्ने नै प्रयास गर्ने हो। इन्क्रिज भयो भने कतिले इन्क्रिज भएको छ divide by original value into 100%। Okay, यो फर्मुलाहरूमा खासै ध्यान दिनु पर्दैन, पछि तपाईँहरूले यसलाई राम्ररी बुझिसकेपछि आफैले मजाले युटिलाइज गर्न सक्नुहुन्छ। जेनरली पर्सेन्टेज चेन्ज भनेको के हुन जान्छ, के को हामी के को तुलना गरिरहेछौँ डिभाइड बाई केसँग तुलना गरिरहेछौँ इन्टु 100% हुन जान्छ। सिम्पल कुरा। A is what percentage of B, A B को कति प्रतिशत हो भन्दा बी को आधारमा कम्पेयर गरिरहेछौँ, तल बी माथि ए इन्टु 100%। अब by how much is A less than B भन्न खोजेको, ए बी भन्दा कतिले कम छ त, ए चाहिँ बी भन्दा कतिले कम छ भनेको के को आधारमा नापिरहेछौँ हामी, एलाई बी को आधारमा नापिरहेछौँ नि त, त्यही भएर तल बी हुन जान्छ अनि माथि के गरियो त बी माइनस ए गरियो हैन। सायद बी ठुलो होला अथवा सानै भए पनि जुन माथि पोजिटिभ नै भ्यालु राख्ने प्रयास गर्ने, नेगेटिभ आयो भने पनि फरक चाहिँ पर्दैन। अर्को कुरा भनेको मानौ तपाईँको इन्कम चाहिँ रिड्युस्ड बाई 40% अथवा तपाईँको आय 40%ले घट्यो भनौँ भने, तपाईँको आय 40%ले घट्यो भने नयाँ आय भनेको 100 माइनस 40% हुन्छ नयाँ आय। यो कुरा याद गर्नु, वर्डिङमा फरक पर्न सक्छ है। तपाईँको आय 40%ले घट्यो भनौँ भने तपाईँको नयाँ आय भनेको 100 माइनस 40% हुन्छ। Income is reduce to 40% अथवा 40%मा घट्यो भनौँ भने तपाईँको नयाँ इन्कम भनेको 40% नै हुन जान्छ क्या। 40%ले घट्यो भनौँ भने 100 माइनस 40%, 40%मा घट्यो भनौँ भने 40को 40% नै हुन जान्छ। मलाई लाग्छ यसमा केही डाउट छैन होला। यो चाहिँ यसो सानोतिनो टिप्सहरू हो जसले तपाईँहरूलाई मिस्टेक्स हुनबाट बचाउन सक्छ। ओके, अब यहाँ केही सिम्पल क्वेसन्सहरू छ, त्यसपछि बिस्तारै हामी क्वेसन्सहरू गर्दै जान्छौँ। जस्तै यहाँ पहिलो क्वेसन के छ, 25% 260, सिम्पली वार्मअपको लागि मात्रै हो। 25 बाई 100 इन्टु 260 भनेको कति हुन जान्छ यहाँ, 25 एकाउन्न 25, 25 चौको 100, अनि यहाँ 4 6 जा 24, 4 5 जा 20 भनेपछि 65। भनेपछि 260को 25% भनेको 65 हुँदो रहेछ। त्यसै गरी 60% अफ 60% अफ 600 भन्यो भने के हुन्छ, 60 बाई 100 गर्ने इन्टु 60 बाई 100 अफ भनेपछि मल्टिप्लाई भनेको हो। अब यो दुईटा जिरो यो दुईटा जिरो क्यान्सल, यो दुईटा जिरो र यो एउटा जिरो यो एउटा जिरो पनि क्यान्सल हुन्छ, भनेपछि 6 इन्टु 6 इन्टु 6 आउँछ। यो भनेको कति हो, 216।
हो। सिम्पली अफ भनिसकेपछि मल्टिप्लाई गर्दा हुन्छ। मल्टिप्लाईमा त्यो कुन सुरुमा मल्टिप्लाई गर्ने नगर्ने खासै फरक पर्दैन। त्यसै गरी क्वेसनहरूमा सामान्यतः आउने कुराहरू यिनीहरू 30% अफ एक्स भनेको 72 हो भने एक्स भनेको कति? यो भनेको 30/100 इन्टु एक्स भनेको 72 छ। यो जिरो यो जिरो क्यान्सल, 3/10 इन्टु एक्स भनेको 72 छ। यो 3ले काट्ने, 3 2 जा 6, 3 4 जा 12, एक्स भनेको कति हुन्छ? 24 इन्टु 10 भनेको 240 हुन जान्छ हो। 240 भनेपछि 240को 30% भनेको कति हुँदो रहेछ? 72 हुँदो रहेछ। सिम्पल कुरा। अब यहाँ हेर्नुहोस्, वाइ प्रतिशत अफ एक घन्टा, वाइ प्रतिशत अफ एक घन्टा भनेको 1 मिनट 12 सेकेन्ड हुन्छ भने वाइको मान कति हुन्छ त भनेर सोधिरहेको छ। वाइ प्रतिशत अफ एक घन्टा भनेको 1 मिनट 12 सेकेन्ड हुन्छ भने वाइको मान कति हुन्छ भनेर सोधिरहेको छ यसले। र याद गर्ने प्रतिशतको कुनै एकाइ हुँदैन है। अब यहाँ त तपाईँहरूले आँखा चिम्लेरै एन्सर भन्न सक्नुपर्ने हो, सिधा सिधै सिधै छ, एन्सरै सिधै छ। हेर्नुहोस् न, वाइ प्रतिशत मैले भनिरहेको छु प्रतिशतको कुनै एकाइ हुँदैन भनेपछि यसको सिधा सिधी एन्सर त ए नम्बर भयो। 2 2 सेकेन्ड 2 मिनट 2 घन्टा भनेपछि त एकाइ हुनु हुँदैन, त्यही हुन जान्छ। अथवा प्रोसेस वाइज हेर्ने हो भने 1 आवर भनेको कति हो? 60 मिनट। 1 मिनटमा 60 सेकेन्ड हुन्छ भने चाहिँ 60 इन्टु 60 भनेको 3600 सेकेन्ड हुने भयो एक घन्टामा। त्यसै गरी 1 मिनट 12 सेकेन्ड भनेको कति हुन्छ? 1 मिनटमा 60 सेकेन्ड, 60 प्लस 12 भनेको कति हुन जान्छ? 72 सेकेन्ड। अब वाइ प्रतिशत भनेको वाइ बाई 100 इन्टु एक घन्टा भनेको 3600 इक्वल्स टु 72 भनेपछि वाइ इन्टु 3600 भनेको 72मा 100 मल्टिप्लाई हुँदा 7200, यो जिरो यो जिरो क्यान्सल, 36 2 जा 72, वाइको भ्यालु 2 हुन्छ। अब दुइटैको एकाइ काट्यो क्या, सेकेन्ड सेकेन्ड दुईतिरै काट्यो नि त, यहाँ पनि सेकेन्ड थियो यहाँ पनि सेकेन्ड थियो, यो सेकेन्ड र यो सेकेन्ड काटिन्छ। यहाँबाट पनि हामीले हेर्न सकिन्छ कि प्रतिशतको एकाइहरू छ भने पनि त्यो काटेर आउँछ र एकाइको कुनै युनिट हुँदैन। अब यो क्वेसनमा हेर्नुहोस्, 8% अफ एक्स भनेको 4% अफ वाइ हुन्छ भने 20% अफ एक्स भनेको कति हुन्छ भनेर सोधिरहेछ। कति हुन्छ होला?
B number.
B number, okay. ल हेरौँ, यसलाई एक्स माने यतापट्टि वाइ मानौँ।
X को 8% भनेको y को 4% हो भन्न सकिन्छ? सकिन्छ। X को 1% भनेको y को 4/8% भन्न मिल्छ? मिल्छ। X को 20% भनेको y को 4/8 इन्टु 20% भनेको कति हुन जान्छ? 10% आउँछ कि आउँदैन? मान्छे x को 20% भनेको y को 10% हुँदो रहेछ। X को 8% भनेको y को 4% हो। भनेपछि x को 1% भनेको y को त आधा प्रतिशत हो। भनेपछि x को 20% भनेको ठ्याक्कै यसको आधा हुनु पर्यो, भनेको 10% आउँछ है। भनेपछि ए नम्बर हुन जान्छ। त्यही अनुरूप यसको के होला? 40% अफ ए प्लस बी भनेको 60% अफ ए माइनस बी। अब यो हिसाबी कुरा हो, हिसाब गर्ने जे आउँछ त्यही हो एन्सर। म यसो हिसाब गर्दै जान्छु नि त है। 40% ए प्लस बी, 60% ए माइनस बी भनेपछि यो प्रतिशत प्रतिशत काटिदिउँ। 20 दुना 40, 20 तिया 60, भनेपछि 2 टाइम्स ए प्लस बी आयो, 3 टाइम्स ए माइनस बी आयो। 2 times A, 2 times B, 3 times A, 3 times B। अब यो ए यता लगाउँ 2a, यो 3b यता लगाउँ। 2b plus 3b equals to 3a minus 2a भनेको a equals to 5b भनेर आउँछ। यो भ्यालु माथि पुट गरिदिने हो, ए को भ्यालु 5b आयो। भनेपछि यहाँ के छ? 2a minus 3b, यहाँ a plus b छ, 2 इन्टु 5b minus 3b अनि यहाँ 5b plus b भनेपछि 10b minus 3b by 6b, यो भनेको 7b by 6b भनेको कति आयो? 7 बाई 6 भनेपछि सी नम्बर आयो कि आएन? सी नम्बर राइट एन्सर आउनु भयो हो, सिम्पल। अब एउटा सङ्ख्याको 60%बाट 60 घटाउँदा 60 नै रहन्छ भने त्यो सङ्ख्या कति हो भनिरहेछ। एउटा सङ्ख्याको 60%बाट 60 घटाउँदा 60 नै रहन्छ भने त्यो सङ्ख्या कति हो भनेर सोधिरहेछ। कति हुन्छ होला? 200 आयो। मानौ त्यो सङ्ख्या यक्स हो। कुनै सङ्ख्याको 60%बाट 60 घटाउँदा 60 नै रहन्छ कि। यो सङ्ख्या एक्स भन्ने सङ्ख्याको 60%बाट 60 घटाउँदा 60 नै रह्यो। भनेपछि यहाँ 60 बाई 100 इन्टु यक्स भनेको 60 60 जोड्दा 120, 60 दुना यहाँ आयो 60 दुना, भनेपछि एक्सको भ्यालु 2 इन्टु 100 भनेको 200 हुन जान्छ। अब यहाँ अर्को क्वेसन छ, 4 भन्दा 5 कति प्रतिशतले बढी छ? अब यहाँ हेर्नुहोस्, 4 भन्दा 5 कति प्रतिशतले बढी छ भन्दा कम्पेरिजन कोसँग भइरहेको छ? 5को आधारमा कम्पेरिजन भइरहेको छ नि, हो कि होइन? 5को आधारमा कम्पेरिजन भइरहेको छ, त्यही भएर डिभाइड बाई 5 हुन्छ। त 4 भन्दा 5 कि 4को आधारमा कम्पेरिजन भएको हो? 4को आधारमा कम्पेरिजन भइरहेछ, 4 भन्दा भनिरहेको छ नि त, 4 भन्दा राम भन्दा श्याम भने जस्तो भन्दा रामको आधारमा श्यामलाई कम्पेरिजन गरिरहेको छ। माथि के गर्नु पर्यो? 5 माइनस 4 इन्टु 100%। यो भनेको कति हुन्छ? 1/4 इन्टु 100% भनेको 25%। अब यहाँ फेरि 5 भन्दा 4 कति प्रतिशतले कम छ भन्दा कसको आधारमा 4लाई कम्पेरिजन गरिरहेको छौँ? कसको आधारमा गरिरहेको छौँ? 5को आधारमा। भनेपछि 5 बाई 5 माइनस 4 इन्टु 100%, यो भनेको 1/5 इन्टु 100% भनेको 20%। यहाँ सोधिरहेछ कति बढी कति कम छ भनेर सोधिरहेछ क्या। 4को कति प्रतिशत 5 हो भनेर सोधेको छैन, अथवा 5को कति प्रतिशत 4 हो भनेर सोधेको छैन। यसले कति बढी कति कम भनिरहेको छ। मान्छे घटाउने बढाउने काम त गर्नु पर्यो कि परेन? माथि घटाउने कामहरू त गर्नु पर्यो, इन्क्रिमेन्ट डिक्रिमेन्ट निकाल्नु पर्ने हो। बढी कम भनेर सोधिसकेपछि तपाईँहरूले बुझ्नु पर्यो कि त्यो माथि इन्क्रिमेन्ट डिक्रिमेन्ट निकाल्नुपर्छ। बढी कम भनेर सोधिसकेपछि इन्क्रिमेन्ट डिक्रिमेन्ट निकाल्नै पर्छ है, नभुल्नु होला। ओके, जस्तै यहाँनिर हेर्नुहोस्, यदि यक्सले वाइ भन्दा 25% बढी कमाउँछ भने वाइले यक्स भन्दा कति कम कमाउँछ भनेर सोधिरहेछ। ल त मार हान्नु यसलाई। यक्सले वाइ भन्दा 25% बढी कमाउँछ भने वाइले एक्स भन्दा कति कम कमाउँछ भनेर सोधिरहेछ।
सर 20%।
20%, ओके। ल हेरौँ है त यहाँ। अब एक्सले 25% ज्यादा कमाउँछ वाइ भन्दा। मानौँ वाइले यदि 100 रुपियाँ कमाउँछ भने एक्सले कति कमाउँछ? 100 प्लस 25% अफ 100 भनेको कति? 100 प्लस 25 भनेको 125 हो, 125। अब सोधिरहेछ वाइले एक्स भन्दा कति कम कमाउँछ? वाइले एक्स भन्दा भनेपछि कोसँग कम्पेरिजन भइरहेछ? यक्ससँग कम्पेरिजन भइरहेछ। अनि माथि के गर्नु पर्यो? X minus y into 100% भनिसकेपछि यहाँ पनि 25 हुन जान्छ। डिभाइड बाई 125 इन्टु 100%, 25 पञ्चे 125, 25 यहाँ 20 भनेपछि कति? 20% हुन जान्छ, 20% हुन जान्छ। कहाँ गल्ती भयो चेक गर्नु होला। अब यो क्वेसन पनि त्यही आधारमा गर्न सकिन्छ होला। ए को आम्दानी बी भन्दा 40% बढी छ भने बी को आम्दानी ए भन्दा कति प्रतिशतले कम छ? अब तपाईँहरूले यो क्वेसन गर्न सक्नुहुन्छ, म यसमा लागिनँ है। एन्सर सी आउँछ होला यसको, ट्राई गर्नु होला। ओके, अब यहाँ अर्को क्वेसन के छ? पेट्रोलको भाउ 20%ले घट्दा, पेट्रोलको भाउ 20%ले घट्दा उपभोक्ताले आफ्नो खर्च यथावत राख्न पेट्रोलको उपभोगमा कति प्रतिशतले वृद्धि गर्न सकिन्छ? कति प्रतिशतले कम गराउन सकिन्छ भने होला। यसरी वृद्धि गराउनु पर्ने, घटेको रहेछ नि त। पेट्रोलको भाउ 20%ले घट्यो रे, अब उसले आफ्नो खर्च चाहिँ यथावत राख्नेछ भनेको मानव पेट्रोलमा 1000 रुपियाँ खर्च गर्छ भने उसले अब पनि पेट्रोलमा हजारै रुपियाँ खर्च गर्छ। ओके, भनेपछि कति प्रतिशतले वृद्धि गराउन सकिन्छ त भनेर सोधिरहेको छ। मानौ 1 लिटर पेट्रोलको दाम 100 रुपियाँ हो रे। अब 10 लिटर पेट्रोलको दाम कति हुन जान्छ? 1000 रुपियाँ हुन जान्छ। अब उसले पेट्रोलमा कति खर्च गर्थ्यो त? 1000 रुपियाँ खर्च गर्छ अरे क्या जम्मा मानौ। ओके, उसले पेट्रोलमा 1000 रुपियाँ खर्च गर्छ जसबाट उसले 10 लिटर पेट्रोल ल्याउँछ। तर अब पेट्रोलको भाउ चाहिँ 20%ले घट्यो भनेपछि 1 लिटर पेट्रोलको दाम अब 20%ले घट्यो। अब 1 लिटर पेट्रोललाई कति पर्छ भनेको 100 माइनस 20% अफ 100 भनेको 100 माइनस 20 भनेको 80 रुपियाँले अब 1 लिटर पेट्रोल आउँछ। 80 रुपियाँले 1 लिटर पेट्रोल आउँछ। अब उसले पेट्रोलमा 1000 रुपियाँ मात्रै खर्च गर्छ भनेपछि 1 रुपियाँमा 1/80 लिटर आउँछ र 1000 रुपियाँमा कति आउन जान्छ? 1000/80 भनेको 0 0 क्यान्सल, 4 2 4 2 जा 8, 4 2 जा 8, 4 5 जा 20 भनेपछि 2 1 जा 2 12.5 लिटर आउँछ। 2 1 जा 2, 2 2 जा 4, 12.5 लिटर। पहिले 10 लिटर आउँथ्यो, अब 12.5 लिटर। यो भनेको कति हो त? कतिले बढ्यो? 12.5 माइनस 10 डिभाइडेड बाई पहिले कति किन्न सक्थ्यो? 10 लिटर किन्न सक्थ्यो इन्टु 100%। यो र यो क्यान्सल, 2.5 इन्टु 10% भनेको कति? 25%। भनेपछि यदि खर्च यथावत राख्नुपर्ने छ, पेट्रोलको दाम घटेको छ, खर्च यथावत राख्नु छ भने पेट्रोल कति? 25%ले बढाउनु पर्यो खपत। पेट्रोलको खपत 25%ले के गराउनु पर्यो त? बढाउनु पर्यो हो। पेट्रोलको खपत 25%ले बढाउनु पर्यो। अब यहाँ अर्को छ, यदि आयतको लम्बाइ 40%ले घट्दछ भने क्षेत्रफल समान राख्न चौडाइ कति प्रतिशतले बढाउनु पर्छ भनेर भनिरहेछ। यस्तोमा चाहिँ लम्बाइ चौडाइ ठुलो ठुलो मान्ने, जसको कारणले उसँग काम गर्नु नपरोस् क्या, डेसिमलसँग काम गर्नु नपरोस् सुरुमै। अलि ठुलो मान्यो भने डेसिमलसँग काम गरिराख्नु पर्दैन, त्यही भएर क्षेत्रफलमा परिवर्तन हुनु भएन। लम्बाइ 40%ले घट्यो भने चौडाइ कति प्रतिशतले बढाउनु पर्ला त भन्ने कुरा सोधिरहेको छ। जस्तै हेर्नुहोस् है त, ओके, मानौ यो यसको लम्बाइ छ 200, चौडाइ छ 100, यसको क्षेत्रफल कति हुन्छ? 200 इन्टु 100 भनेको 20,000 हुन्छ। अब अर्को के भनिरहेको छ, लम्बाइ 40%ले घट्यो रे। लम्बाइ 40%ले घट्यो। लम्बाइ 40%ले घट्नु भनेको 200 माइनस 40% अफ 200, 200को 40% भनेको 80 भनेपछि यो 120 भयो। अब एरिया कति बनाउनु पर्ने छ? एरिया 20,000 बनाउनु पर्ने छ। एरिया 20,000 बनाउन अब चौडाइ कति हुनु पर्ला? एरिया 20,000 बनाउन चौडाइ कति हुनुपर्छ? हामीलाई थाहा छ एरिया भनेको लम्बाइ इन्टु चौडाइ हो। भनेपछि चौडाइ भनेको 20,000 बाई 120 राख्नु पर्यो। भनेपछि यहाँ काटकुट गरौँ, 4 2 जा 8, 4 3 जा 12, अनि यहाँ 4 5 जा 20, 500 बाई 3। भनेपछि चौडाइ भनेको कति बनाउनु पर्यो? 500 बाई 3 बनाउनु पर्यो। पहिले चौडाइ 100 थियो, अब 500 बाई 3 कतिले बढ्यो त भन्दा 500 बाई 3 माइनस 100, पहिले कति थियो 100 इन्टु 100%। अब यो 100 यो 100 क्यान्सल, भनेपछि 500 माइनस 300 बाई 3%, यो भनेको कति हुन्छ? 200 बाई 3%। अब यसलाई मिक्स फ्र्याक्सनमा निकालौँ, 3 6 जा 18, 3 6 जा 18, 66 होल 2 बाई 3 पर्सेन्टेज भनेर चाहिँ बी नम्बर हो। कति आउने भयो त? बी नम्बर आउने भयो। यो म तपाईँहरूलाई किन यसरी अहिले गरिरहेको छु यसमा चाहिँ भन्दाखेरि क्यालकुलेसन राम्रो बनाउनको लागि, अरू केही होइन यसको रिजन।
यसलाई अलिकति छोटो तरिकाले पनि गर्न सकिन्छ, बट तपाईँहरूको क्यालकुलेसन म राम्रो बनाउन खोजिरहेको छु, अरू केही होइन है। यसलाई अरू तरिका पनि छ गर्ने, फेरि पनि मैले भने क्यालकुलेसन राम्रो बनाउनको लागि गरेको कुरा हो। ओके, अब आज हामीसँग अरू टाइम छैन, यो म पठाइदिन्छु तपाईँहरूलाई, जो प्रयास गर्नु र बाँकी रहेको प्रश्नहरू भोलि हामी गरौँला है त।